आजको खुला रक्तदान कार्यक्रमलाई अब औपचारिक रूपमा सुरु गर्नको लागि, उद्घाटन गरिदिनको लागि र खुला रक्तदान कार्यक्रमलाई औपचारिक रूपमा सुरु गरिदिनको लागि साथसाथै खुला रक्तदान कार्यक्रम र खेललाई स्वागत मन्तव्य राखिदिनको लागि यसै श्री सोनी लाफा युवा क्लबका अध्यक्ष श्री शेरबहादुर आले मगरज्यूलाई म यहाँ आइदिनको लागि अनुरोध गर्दछु।
हजुर, धन्यवाद कार्यक्रम सञ्चालकज्यू। र आज मिति 2081 फागुन 10 गतेको दिन, आज 2081 फागुन 7 गते प्रजातन्त्र दिवसको उपलक्ष्यमा श्री सोनी लाफा युवा क्लबद्वारा आयोजना गरेको 30औं वार्षिक उत्सव कार्यक्रम, विविध रोचक खेलहरू तथा खुल्ला भलिबल प्रतियोगिता कार्यक्रम एवं सांस्कृतिक कार्यक्रमसँगै रेड क्रस सोसाइटी भरतपुर र श्री सोनी लाफा युवा क्लबद्वारा आयोजना गरेको आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू यसै सोनी लाफा युवा क्लबका जगतबहादुर राणा मगरज्यू र यसै गरी यसै रेड क्रस सोसाइटी भरतपुर चितवनका सदस्य श्री चन्द्रकान्त नेउपाने सर विशिष्ट अतिथिज्यू र आजको यस रेड क्रस सोसाइटी भरतपुरका प्राविधिक प्रमुख प्राविधिकज्यू, साथै स्वास्थ्यकर्मीज्यूहरू र एवं यसै मिडियाकर्मीज्यू र सम्पूर्ण यस कार्यक्रममा उपस्थित सम्पूर्ण सोनी लाफा युवा क्लबका भाइ बहिनीहरू लगायत सम्पूर्णमा मेरो न्यानो अभिवादन, नमस्कार। र आज रक्तदान भनेको एउटा जीवनदान नै हो र आज यसै सोनी लाफा युवा क्लब तथा भरतपुर रेड क्रस सोसाइटी चितवनद्वारा सहयोग एवं उहाँहरूको आयोजनामा आज हामीले यसै सोनी लाफा युवा क्लबको 30औं वार्षिक उत्सवको उपलक्ष्यमा यसै खेल मैदानमा हामीले रक्तदान कार्यक्रम चाहिँ हामीले सञ्चालन गर्न गएका छौँ। र यसै कार्यक्रममा सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू तथा अतिथिहरूलाई आजको यस कार्यक्रममा म यहाँलाई स्वागत स्वागत स्वागतम भन्दै म आफ्नो मन्तव्य यही टुङ्ग्न चाहन्छु। धन्यवाद।
र साथसाथै आजको यस खुला रक्तदान कार्यक्रमलाई औपचारिक रूपमा उद्घाटन गरिदिनको लागि म आज यस कार्यक्रमका प्रमुख अतिथिज्यू सोनी लाफा मगर समाजका अध्यक्ष जगत बहादुर राणा मगरज्यूलाई गरिदिनको लागि म अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज यो सोनी लाफा युवा क्लब र नेपाल रेड क्रस सोसाइटी भरतपुरद्वारा आयोजना गरिएको रक्तदान कार्यक्रम शुभारम्भ भएको जानकारी गराउँदछु। हस्त, धन्यवाद।
यस कार्यक्रमको विशिष्ट अतिथि जिल्ला रेड क्रस सोसाइटी चितवन जिल्लाका सदस्य चन्द्रकान्त नेउपानेज्यूलाई पनि म यस माइकिङ स्टेजमा आउनको लागि अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक बाबु। यस क्लबका अध्यक्ष एवं कार्यक्रमका सभाध्यक्षज्यू, अतिथिज्यूहरू, प्राविधिक टोलीका भोलिन्टियर भाइ बहिनीहरू, वरिष्ठ चालक मोहन गुरुङज्यू, खेलप्रेमी दाजुभाइ दिदीबहिनीहरू, आजको कार्यक्रममा रक्तदान कार्यक्रम गरेर मानवीय कार्यमा सहयोग गर्न आउनुभएका, आउँदै गर्नुभएका, आउन बाँकी रहनुभएका सबैप्रति हार्दिक नमन गर्न चाहन्छु। विशेषतः यो रक्तदान कार्यक्रम महत्त्वपूर्ण कार्यक्रम हो भन्ने सोचेर यो क्लबले विगत केही वर्षदेखि आयोजना गर्दै आएको छ। गत साल पनि भएको थियो, पहिला पनि भएको थियो। म अहिले जिल्लाको सदस्यको नाताले पनि उभिएको छु। यो क्लबको स्थापना कालदेखि नै सहयोग गर्दै आएको यहीँको स्थानीय बासिन्दाको नाताले पनि आफ्नो बुद्धिले मन मस्तिष्कले भ्याएसम्म सल्लाहकार समितिमा बसेर पनि काम गरेको अनुभव मलाई छ। तसर्थ यो क्लबको स्थापना कालदेखि अहिलेसम्म गरेका कामहरू सराहनीय छन्। अबका दिनमा पनि यो कार्यक्रमले यो क्लबको गरिमालाई कायम राखेर गर्दै जानेछ। यसको दीर्घ जीवनको कामना गर्दै आजको कार्यक्रममा रक्तदानमा आउनुभएका सबै र खेलसँग सम्बन्धित भएर आउनुभएका सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै विजेता हुनेहरूलाई पनि अग्रिम शुभकामना व्यक्त गर्दै यो कार्यक्रमको पूर्ण सफलता कामना गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय रेडक्रस।
कार्यक्रमका विशिष्ट अतिथि जिल्ला रेड क्रस सोसाइटी चितवन जिल्लाका सदस्य चन्द्रकान्त नेउपानेज्यूलाई, साथसाथै आजको यस कार्यक्रम रेड क्रस सोसाइटी भरतपुरका टेक्निकल ग्रुप टेक्निकल टोली प्रमुख इम्तियाज आलमज्यूलाई पनि म यस माइकिङ स्टेजमा आएर केही शब्द राखिदिनको लागि विनम्र अनुरोध गर्दछु, छोटो शुभकामना मन्तव्य राखिदिनको लागि। साथसाथै अहिले पनि हाम्रो कार्यक्रम सुरु भइसकेको छ, खेलकुद कार्यक्रम। र पहिलो गेम भने रत्ननगर भलिबल टिम र डाँडागाउँ युवा क्लब बीच भइरहेको छ। र यसपछिको खेल भने भगदेवी युवा क्लब र लाफा मगर समाज बीच हुन गइरहेको छ। र यसको लागि पनि खेलाडी साथीहरूलाई छिटोभन्दा छिटो तयार भएर खेल मैदानको नजिकै बसिदिनको लागि पनि अनुरोध गर्दछु। र प्रमुख आजको यस कार्यक्रमको प्रमुख अतिथिज्यूलाई सानो छोटो शुभकामना मन्तव्य राखिदिनको लागि म अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक भाइ। यस कार्यक्रमका अध्यक्षता गरिरहनुभएका अध्यक्षज्यू, विशिष्ट अतिथिज्यू र अतिथिज्यूहरू र उपस्थित सम्पूर्णमा मेरो हार्दिक अभिवादन तथा नमस्कार व्यक्त गर्दछु। र आज यो प्रजातन्त्र दिवसको उपलक्ष्यमा सोनी लाफा युवा क्लबले यो विभिन्न किसिमका खेलकुद कार्यक्रमहरू, रक्तदान कार्यक्रम र सांस्कृतिक कार्यक्रमहरू गर्ने एउटा जुन जमर्को गरेको छ, यो साह्रै नै सराहनीय छ। र त्यसमै खेलकुदका साथै यो मानव शरीरलाई सधैँभरि आवश्यकता परिरहने जीवनदानको निमित्त पनि रक्तदानको कार्यक्रम पनि यहाँहरूले गर्ने जुन जमर्को गर्नुभएको छ, जमर्को गरिराख्नु भएको छ, यो पक्कै पनि अब जुन युवा क्लबद्वारा आयोजना गरिएको यो निमन्त्रणालाई रेड क्रस, नेपाल रेड क्रसद्वारा स्वीकार गरी यो के अरे जीव रक्तदान कार्यक्रममा यहाँहरू सहभागी भई हामीलाई समेत सबैलाई उपस्थित समूह सबैलाई चाहिँ नि जुन हौसला प्रदान गर्नुभएको छ, यहाँहरूलाई मोरी मोरी धन्यवाद पनि दिनुपर्छ। त्यसैले गर्दाखेरिमा छटपटाइरहेका शय्यामा रहेका बिरामीहरूको निमित्त पनि यो रक्तदान कार्यक्रम अति अपरिहार्य भएकोले यो जुन सोनी लाफा युवा क्लबद्वारा आयोजना गरिएको यो विभिन्न किसिमका कार्यक्रमहरू छन्, सहज रूपमा सबैले अनुशासित ढङ्गबाट मर्यादित किसिमबाट यहाँहरूले सहयोग पुर्याइरहनु भएको छ र अझै पनि पुर्याउनु हुनेछ भन्ने अपेक्षा राख्दै र यो योजना छ जुन यहाँहरूको सफलताको पनि शुभकामना पनि दिँदै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन अनुमति चाहन्छु। हस्त धन्यवाद।
कार्यक्रमका प्रमुख अतिथिज्यू र खुला रक्तदान कार्यक्रम पनि अब औपचारिक रूपमा सुरु भइसकेको छ। र आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू साथसाथै यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई रक्तदान कार्यक्रममा सहभागी भइदिनको लागि र रक्तदान दिनको लागि पनि म अनुरोध गर्दछु। कार्यक्रमलाई समापन गर्नको लागि आजको यस कार्यक्रमका अहिले भइरहेको खुला रक्तदान कार्यक्रमका आजको यस कार्यक्रमका श्री सोनी लाफा युवा क्लबका अध्यक्ष शेरबहादुर आले ज्यूलाई यस कार्यक्रमलाई समापन गरिदिनको लागि म अनुरोध गर्दछु। बिदा हुन्छु। हस्त धन्यवाद।
हजुर, धन्यवाद कार्यक्रम सञ्चालकज्यू। र आज 2081 यसै आज 2081 फागुन 10 गते र यसै श्री सोनी लाफा युवा क्लबद्वारा आयोजना गरिएको र यसै Red Cross Society Bharatpur Red Cross चितवनद्वारा आयोजना गरिएको रेड क्रसद्वारा आयोजना गरिएको खुल्ला रक्तदान कार्यक्रममा यस ड्यासमा आसीन प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र हाम्रा प्राविधिक स्वास्थ्यकर्मी प्रमुखज्यू र मिडियाकर्मीज्यू र अतिथिज्यूहरू साथै सम्पूर्ण यस कार्यक्रममा सहभागी आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा मेरो न्यानो अभिवादन नमस्कार। र रक्तदान नै एउटा जीवनदान हो र रक्तदान एउटा गर्नु पनि एउटा स्वास्थ्यको लागि आफ्नो लागि पनि निकै राम्रो एउटा पाटो रहेको छ। र हाम्रो रगत, हाम्रो दान गरेको रगतले हाम्रो कसैको ज्यान हामीले उहाँको ज्यान हामीले एउटा बचाउने काम हुन्छ। र एउटा यो पनि एउटा निकै मानवको लागि ठुलो एउटा धर्मको कुरा पनि हो। र त्यसैले सम्पूर्ण सहभागी, सम्पूर्ण रक्तदानमा सहभागी सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीमा यहाँहरू रक्तदान कार्यक्रममा सहभागी हुन आउनुभएको छ र यहाँलाई पनि धेरै धेरै धन्यवाद तथा धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। र साथै अब हाम्रो रक्तदान कार्यक्रम चाहिँ केही क्षणमै अब सुचारू रूपले चलिरहनेछ 1 बजीसम्म। र अब भने आजको यस औपचारिक कार्यक्रम चाहिँ अब खुल्ला सत्र चाहिँ म सकिएको घोषणा गर्दै र फेरि बन्द सत्र चाहिँ फेरि चालु रहेको 1 बजीसम्म चालु रहेको घोषणा गर्दै म आफ्नो भनाइ यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
एकदम डर लाग्यो क्या, पसिना निकालेको डराउनु हुन्न, कहिले देखाएन।